गर्ने चाहिँ सबै गरेको मैले, सिटी स्क्यानदेखि लिएर सब गरियो। अब यहाँ राखेर भएन, अब इन्डिया दिल्ली पठाउनु पर्ने भनेर चाहिँ नि मलाई त भनेन के पनि, छोरालाई भनेछ यहाँ जे पर्ला पर्ला, म दिल्ली त म जाने, मरे पनि जाने जानेन, म मात्रै मरेर अरू सबैलाई मार्नु त मैले फेरि म भर्खरको छिटो भए पो ल अब भनौँ न, अब बुढो बुढो अब भनौँ न, अब नातिनी भइसक्यो। ज्वाइँले लिएर अनि म हेटौँडा।
हेटौँडा कहिले जानुभयो?
हेटौँडा भयो 7-8 महिना जति भयो होला।
हजुर।
अनि अहिले त धेरै राम्रो छ, एकदम निको नै भइसक्यो अहिले।
खुसी लागेको छ?
एकदम धन्यवाद दिन चाहन्छु म, मुनि मुनि धन्यवाद।
आज लग्यो, भोलिपल्ट निको हुँदैन भन्नुभयो। अनि मान्छे चिनेन के।
ए, मान्छे नचिन्ने भएछ।
मान्छे चिनेन अनि बाँच्दैन, आज लग्यो भोलि नै बाँच्दैन भनेर भनेको, हामीले घर लिएर आएको, बाँच्दैन भन्नुभयो।
खुसी लागेको छ?
लागेको छ।
किन खुसी लाग्यो नि?
निको भएर।
बिरामी एकदमै धेरै बिरामी थियो।
अनि दुःख लाग्थ्यो? किन दुःख लाग्थ्यो नि?
बा बिरामी।
खुसी लागेको छ? किन खुसी लाग्यो नि?
ठिक भएर। Thank you.
तःच्वः जुइ धुंकल का, मदये धुंकूगु का, न्हापा ला दन मदये धुंकूगु, आशा मखं का। आः बांलाः। आःयात ला बांलाः। आः छाय् खुसी लगे जू, काय्‌या ख्वाः स्वये दत, थःम्हं जन्म याना तया अथें जुल। आः काय्‌पिं अथें जुइकाः जि म्वानाच्वने मजिल। आः थज्याःगु पैसा अन काय् नं बांलात, जितः नं अथें आश दत। उलि का हजुर। अन बांलाः धकाः झीसं मेपिन्त नं धयाच्वनागु दु। हेटौँडाय् थथे वासः याना ज्यू धकाः झी क्वय्‌पिन्त नं धयाच्वनागु दु। च्वय् निर्चित नं धयाच्वनागु दु, हेटौँडाय् वा धकाः फुक्क धयाच्वनागु दु।
धेरै धेरै खुसी लाग्यो।
किन खुसी लाग्यो नि?
निको भयो होइन, तपाईँको इन्डिया जानु परेन।
सबैले अब त्यागिसकेको थियो। अब मान्छे हुन्न कि भनेर सोचिसकेको थियो सबैले। खुसी लागेको छ, आफ्नो दाइ राम्रो भएपछि खुसी हुन्छ नि।
पहिला धेरै बिरामी हामीले बाँच्दैन भनेको। बिएमबीबाट फर्काएर ल्यायो, अनि अहिले राम्रो भयो।
राम्रो भयो?
निको भयो, अब हामीलाई धेरै खुसी भयो।
नबाँच्ला भन्ने आश थियो, बाँच्यो, खुसी लाग्यो।
मान्छेको आशै छैन त्यो। हस्पिटल लगेर पनि कति ठाउँमा लगेर पनि निको भएको छैन। अब निको भयो, राम्रो भयो, अनुहारै फेरिसक्यो।
निको नै हुँदैन भन्ने कुरा आएको थियो नि त हस्पिटलबाट त। 6 महिनाको टाइम दिएको थियो, अब यतिको निको हुन्छ भन्ने त आशै थिएन।
पहिला देख्दा त धेरै बिरामी ओछ्यानबाट उठ्न नसक्ने।
है।
गाह्रो, कहिले सुन्निने, कहिले उठ्नै नसक्ने। अहिले त एकदम राम्रो।
बिएमबीमा राख्दाखेरि बाँच्ने सम्भव नहुने, फर्काइसकेको मान्छे यति भएपछि मलाई खुसी लाग्छ कि आज देख्दाखेरि।
पहिले त पेटै यत्रो थियो, हामीले त आशै मारेको। कलेजोको बिरामी। यहाँ टोलको मान्छेले आशै गरेको छैन। हामीले बाँच्छ भनेर आश गरेन।
हजुर।
राति एकचोटि हेर्न गएको, सबै रोएर हामी हेर्न गएको बेला त हामीले आशै मारेको, यत्रो पेट। आज रात कट्दैन भनेको। अहिले त राम्रो भयो।
ए।
हेटौँडा भएर गएर।
खुसी लागेछ?
खुसी लागेछ।
किन खुसी लाग्यो नि?
राम्रो भयो नि। हामी त आशै मारेको। बिएमबीबाट त फर्केर पठाएको, निको हुँदैन भनेर हस्पिटलबाट। अनि तपाईँहरूलाई धन्यवाद, राम्रै गर्नुभयो।
ए।